नमस्कार, आज वैशाख 3 गते हामीहरू जाँदैछौँ मम्मी बुवाको वैवाहिक वर्षगाँठको उपलक्ष्यमा कुलथान दर्शन गर्न, साथसाथै दुर्गा मन्दिर।
तपाईँको भन्दा मेरो 2 वर्ष जेठो पहिला।
ए आर्या र खुसी चाहिँ स्ट्रोलरमा रमाउँदैछन् र सँगसँगै अब सधैँ हामी सिद्धबाबा दर्शन गरिन्थ्यो, अहिले चाहिँ व्यस्तताको कारणले गर्दाखेरि हामी चाहिँ यहीँ हामी वरिपरि भएको मन्दिरहरू दर्शन गरेर आजको दिन सुरुवात गर्दैछौँ। ह्याप्पी एनिभर्सरी बुवा मुवा, 34औँ वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना। बुवा मम्मी, हजुरबा हजुरआमाको 34औँ वैवाहिक वर्षगाँठको उपलक्ष्यमा नातिनीहरू त्यसै खुसी छन्। के छ आज सासू ससुराको 34औँ वैवाहिक वर्षगाँठ?
ह्याप्पी एनिभर्सरी बुवा आमालाई, सधैँ यस्तै हाँसी खुसी देख्न पाऊँ। हजुरहरूको आशीर्वाद हामीलाई लागोस्, हाम्रो आशीर्वाद हजुरहरूलाई लागोस्, लागिरहेको छ।
हामी कुलथानमा आइसकेका छौँ। बुवाले कुलथान खोल्दै हुनुहुन्छ। ल मम्मी, कस्तो अनुभव भइरहेको छ त 34औँ वर्ष?
खुसी अनुभव भइरहेछ, रमाइलो अनुभव भइरहेछ। अहिलेसम्मको जिन्दगी जीवन राम्रोसँग गुज्रिरहेछ, यस्तै गरी सधैँभरि गुज्रिरहोस्, यही छ मेरो आशा।
आशा? 34औँ भनेको त 3 दशक पुरा गरेर यता आइयो होइन? बुवाले गेट खोल्नुभयो। आउनु ल, आउनु, लिएर आउनु दुइटाले। हामीले लगाएको फुल यस्तो भएको छ यहाँ।
ए पोहोरको उसमा लगाएको हामीले चाहिँ।
बुवा, आज हजुर यत्रो 34औँ वर्ष मम्मीसँग होइन वैवाहिक वर्षगाँठ मनाउन पाउँदा कस्तो फिल भइरहेछ?
एकदम ठिक छ, राम्रो छ। कुलथानमा आएर हामी सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना गर्दैछौँ।
ठिक छ। केटाकेटी भएपछि जहाँ पनि रुन रेडी छन्। गर्दै कस्तो फिल भइरहेछ त आज मम्मी बाबाको 34औँ वैवाहिक वर्षगाँठ छ? गुड भन्दै भाग्ने के यो?
सँगै जानुहोस् है, भित्र जानु।
आउने हाम्रो हो, ल्याऊ। ल्याऊ, बाई गरिदेऊ ल देउतीलाई।
बाई देउती।
म भोलि यात्रा गर्दैछु भनेर मनोकामना माग्नु। ठिक छ, हाम्रो यहाँ कुलथान दर्शन गरिसकेका छौँ। अब हामी जाँदैछौँ दुर्गा मन्दिरमा।
हाम्रो कुलथान दर्शन भयो, दर्शन गरियो, अब जाँदैछौँ। होइन, अल्छीहरू हिँड्न हिँड्न अल्छी मानेर मन्दिरबाट निस्केपछि अनि बल्ल हस्। अब हामी दुर्गा मन्दिरमा जाँदैछौँ।
हामीहरू अब जाँदैछौँ दुर्गा मन्दिर दर्शन गर्न। हाम्रो बुटवल 7 शिवनगरमा रहेको दुर्गा मन्दिरमा जाँदैछौँ। यस्तो छ सिस्टम चाहिँ। आऊ गर दाइ, गणेशजीलाई दर्शन गर।
के भयो? के भयो?
आज मामा माइजूको 34औँ सालगिरह हो। यो सालगिरहले राम्रो छ, राम्रो होस् एकदम, यो जोडी सलामत होस्, एकदम खुसी रहोस्, सुखी रहोस्।
निरोगी हुन्, यही भान्जाको तर्फबाट यही कामना गर्दछु मैले।
हस्, धन्यवाद दाजु।
त्यस्तो बानी होइन क्या ल ज्ञानी हो। ल
ल बाबुलाई लगाइदिनु।
भान्जा।
के भयो फेरि? ज्ञानी बेबी बन। ल 34औं वैवाहिक वर्षगाँठको शुभकामना।
हाल्नुपर्छ ल।
ल
हो मामाले हाल्नु हो।
ल यता ल ल ल
यो
अब मेरो बुद्धि दिनु भगवान्ले भन।
ल मैले लगाइदिन्छु, के हुन्न।
अब मेरो
आज चाहिँ 34औं सालगिरह राम्रो होस्, एकदम सुखी रहनुहोस्।
मम पनि आउनु।
ल माइजू आउनुहोस् आउनुहोस् आउनुहोस्।
स्माइल। दुईटालाई गरेको छु है मैले। हामीहरूले मन्दिर दर्शन गरेर भ्याइसकेका छौँ। आमा नातिनीहरू भएर आउँदै हुनुहुन्छ यसरी। 34औं वर्षगाँठको उपलक्ष्यमा हामीहरू यति रमाइलो गऱ्यौँ आज मन्दिरहरू दर्शन गरेर। ए नानीहरू फुरुक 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 छन् त्यसै। हाम्रो आजको घुमघाम मन्दिर दर्शन यहीँ सिद्धियो। आर्या बाई गरिदेऊ। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, Bye bye.
Bye bye.